नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम रूपन्देहीको देवदहमा रहेको देवदह टेलिभिजन, लुम्बिनी प्रदेशका विभिन्न रेडियो स्टेसन, हाम्रो आधिकारिक फेसबुक पेज र युट्युब च्यानल मार्फत संसारभर हेर्न र सुन्न सकिन्छ। कार्यक्रम साझा सरोकारमा हामीले हरेक दिन फरक फरक विषयमा कुराकानी, छलफल, विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी स्थानीय तहसँग जोडिएको विषयमा कुराकानी गर्नेछौँ। स्थानीय तहमा जनप्रतिनिधि आएर काम सुरुवात गरिसकेको अवस्था छ। योजना बनाउँदै 5 वर्षसम्म विभिन्न कार्यक्रममा जनतासँग र जनताका विषयसँग जोडिने गरी जनप्रतिनिधिहरूले कामको सुरुवात गरिसक्नु भएको छ। सेवा प्रवाह लगायतका विषयमा कार्यक्रम सुरु भएका छन् भने विकास निर्माण र मानवीय विकासमा समेत जनप्रतिनिधिहरूले उल्लेखीय चासोका साथ कार्यक्रम सुरुवात गरेको दावी गरिरहनु भएको छ। बजेट निर्माण सँगसँगै बजेट कार्यान्वयनको चरणमा अब जनप्रतिनिधिहरू जाने गरी तयारी भइरहेको यो अवस्थामा आज हामी रूपन्देहीको शुद्धोधन गाउँपालिका वडा नम्बर 2 मा उपस्थित भएका छौँ। शुद्धोधन गाउँपालिका वडा नम्बर 2 मा यहाँको वडाको विकासको लागि जनप्रतिनिधि भएर आए पछाडि के कस्ता कामका सुरुवात भएका छन्, योजनाहरू कसरी अगाडि बढेका छन्, यी योजनाहरू कार्यान्वयन गर्ने दिशामा यहाँको बजेट कसरी अगाडि जाँदैछ, आज यही विषयमा कुराकानी गर्नका लागि यति बेला शुद्धोधन गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष कमल खड्का छेत्रीसँग कुराकानी गर्नेछौँ। कमल सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार, आरामै।
आराम हुनुहुन्छ? खास गरी मैले विषय सुरुवात गरिसकेको छु हैन, जनप्रतिनिधि भएर आएपछि जनताको माया पाएपछि हैन कामको सुरुवात चाहिँ जनताकै लागि सुरु भएका छन् हैन।
हजुर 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 हजुर।
यो अवस्थामा हामीले कहाँबाट कामको सुरुवात गर्यौँ, जनताका लागि कति कामको सुरुवात चाहिँ भएको छ?
अब हामी जनप्रतिनिधि भएर आइसकेपछि र आउनुभन्दा पहिला म एउटा वडा सदस्यमा पनि जननिर्वाचित भएको एउटा निर्वाचित पदाधिकारी थिएँ। त्यति बेला हामीले गरेका कामहरू र गर्न बाँकी रहेका कामहरूलाई अहिले हामीले म वडा अध्यक्ष भइसकेपछि त्यसलाई मैले पहिलो प्राथमिकता राखेको छु।
भनेको हिजो गर्न बाँकी रहेका र सुरुवात गरेका कामहरू चाहिँ के के थिए?
अब जस्तो तपाईँका नदी तटबन्ध, जस्तो हाम्रो यो 2 नम्बर वार्डमा बढी नदीले कटान गरेको ठाउँहरू, हजुर, ठाउँ भएको हुनाले त्यहाँका जनताहरूलाई अब भरे भोलि के हुने हो, ठुलो बर्खा भयो भने अब रहने हो कि होइन, नदीले काटेर खेतीयोग्य जमिन लैजाने हो कि हामीलाई नै लाने हो कि भन्ने अवस्था छ।
नदीसँग जोडिएको ठाउँ पनि हो।
त्यसलाई हामीले एक दुईवटा ठाउँमा, दुई तिनवटा ठाउँमा तटबन्ध गरिसकेका थियौँ त्यति बेला पनि। अझै पनि दुई तिन ठाउँमा गर्नुपर्ने आवश्यकता भएको हुनाले एउटा अस्ति भर्खरै भएको छ, सम्पन्न भयो। अब बाँकी हामीले एउटा इस्टिमेट गर्ने तयारीमा चाहिँ हामी छौँ यो तटबन्धको विषयमा।
हजुर,
अनि हाम्रा विद्युतका विषय पनि अधुरा थिए, कतिपय ठाउँमा अझै पनि हामीले पोलहरू पुर्याउन नसकेर एउटा बाँसको पोलमा चाहिँ बत्ती बालेका अवस्थाहरू पनि छन्, तार लगाएर।
हो, तार लगाएर बत्ती।
हजुर, त्यसलाई हामीले लगभग अब कार्यक्रम अगाडि ल्याइसक्यौँ। हिजो पनि 17-18वटा पोल विद्युत प्राधिकरणले ल्याएर साबिक 6 नम्बर वडाबाट सुरु गरेको छ। अब यस्तै हाम्रो 8 नम्बर साबिक 8मा पनि एउटा यस्तो टोल छ जहाँ कि एउटा पोल पनि हामीले लान नसकेको अवस्था थियो र त्यसलाई मैले अहिले प्रमुख प्राथमिकतामा राखेर काम गर्न थालेको छु।
भनेको जनताका लागि कामको सुरुवात चाहिँ भएको छ है।
हजुर हजुर, सँग परामर्शै लिएर उहाँहरू आउनुहुन्छ, ल हामीलाई यस्तो आवश्यक पर्यो भनेपछि हामी गएर त्यहाँ निरीक्षण गर्छौँ, वास्तविक आवश्यकता हो कि होइन त भनेर हेरेर एकदमै अति आवश्यक भएको ठाउँमा त्यसलाई अहिले जनप्रतिनिधि वडा अध्यक्ष भएर आइसकेपछि अति आवश्यक पर्ने ठाउँलाई पहिलो प्राथमिकतामा राखेका छौँ हामीले।
अब यो भन्दै गर्दा अहिले चाहिँ आवश्यकता भनेको तपाईँहरू आइसके पछाडि अझै राम्रोसँग बर्खा चाहिँ लागिसकेको छैन, साउन जान थालिसक्यो, आज लगभग साउन गइसक्यो भने पनि भयो होइन।
हजुर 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 हजुर
अब साउन जाँदै गर्दा पनि बर्खा लागेको छैन, तर पानी आयो भने यस्तो नराम्रोसँग पानी आउँछ भन्ने पनि कता कता कल्पना छ होइन।
छ, हजुर,
किन भन्दाखेरि असार र साउनमा नआएको पानी भदौमा आउँछ कि भन्ने पनि छ।
आशा गरौँ। हजुर
त्यसका लागि तपाईँको चाहिँ त्यो भयो भने फेरि विपत्तिका दिनहरू सुरु हुन्छन्, त्यसका लागि पनि हामीले तयारी गरेका छौँ।
हजुर, त्यसको लागि पनि हाम्रो एउटा चाहिँ विपद व्यवस्थापन समिति छ। त्यो समितिले पनि त्यसतर्फ ध्यान दिएको छ। जहाँसम्म त्यस्तो अवस्था सिर्जना भयो भने हामीहरूले चाहिँ सम्बन्धित निकायहरू जस्तो व्यवस्थापन समितिले तपाईँको अब इलाका प्रहरी कार्यालय, गाउँपालिकामा पनि विपद व्यवस्थापन समिति छ, विपद व्यवस्थापन समिति यिनीहरूसँग समन्वय गरेर जति सक्दो त्यस्तो अवस्था आयो भने हाम्रो वडाले आफ्नो पहुँचले भ्याएसम्म त्यसको रोकथामलाई चाहिँ एकदमै सहयोग।
हो, त्यो हुन नदिनका लागि जस्तो संरचना बनाउने कुरा अघि तपाईँले भन्नुभयो नि, तटबन्धका कुराहरू लगायतका कुराहरू छन्, कोही ठाउँमा तपाईँको डुबानको कुराहरू पनि सँगै होला, ती कुराहरूलाई व्यवस्थापन गर्ने गरी हामी लाग्यौँ कि लागेनौँ यो बिचमा?
हजुर, अब त्यो सुरुवात गरेका छौँ हामीले।
यो मैले अघि नै सरसँग अनुरोध गरिसकेँ, 3-4वटा तटबन्ध बनिसकेका थिए म वडा सदस्य भएको अवस्थामा अघिल्लो कार्यक्रममा।
अघिल्लो कार्यकालमा।
त्यतिले मात्र त्यहाँ पर्याप्त छैन। त्यसलाई हामीले खोलालाई दुवैतर्फबाट एउटा तटबन्धको व्यवस्था गर्न सक्यौँ, जाली लगाउन सक्यौँ भने त्यो चाहिँ भयावह स्थिति हामीले बेहोर्नु पर्दैन। तर यसको लागि अलि ठुलै धनराशि, ठुलै बजेट चाहिने भएको हुनाले त्यतातर्फ हामीले एउटा सोच चाहिँ बनाइसकेका छौँ। र अहिले हाललाई सरले भने जस्तै तत्कालै भोलि विपत्ति परिहाल्यो भने के गर्ने त भन्ने विषयलाई पनि हामीले सोचेर यो समितिले अब त्यस्तो अवस्थामा चाहिँ एकदम हामी तयारीका हालतमा
तत्काल राहत र उद्धारका कामका लागि पनि तपाईँहरू तयार हुनुहुन्छ, वडा तयार छ, गाउँपालिका पनि तयार छ, होइन?
हजुर हामी तयार छौँ। हजुर, गाउँपालिका तयार छ, सम्बन्धित निकाय तत्तका निकायहरूसँग नि हामीले चाहिँ समन्वय गरिरहेका छौँ।
हजुर,
र उहाँहरूले जस्तो इलाका प्रहरी कार्यालय रनौराले पनि अस्ति योभन्दा अगाडि साउनमा जुन ठुलो पानी पऱ्यो त्यति बेला उहाँले मसँग सम्पर्क गरेर के छ हजुरहरूको वार्डमा नदीले कतिको कटान गरेको छ त्यो विषयमा हामीलाई जानकारी गराउनु होला भन्ने कुरा उहाँहरूले गर्नुभएको थियो। उहाँहरूले त्यसरी सोधीखोजी गर्दा हामीलाई खुसी पनि लाग्यो एउटा। त्यो हुनाले हामी पनि यो विपद व्यवस्थापन समितिसँग सबै निकायहरू नजिक छ भन्ने चाहिँ मैले सरलाई चाहिँ एउटा जानकारी गराउन चाहन्छु।
हजुर। अब गाउँ गाउँमा सिंहदरबार आयो। हिजो चाहिँ के आरोप पनि लाग्यो भन्दा केही सिंहदरबारहरू गाउँमा आए तर सिंहदरबारको नाममा सिंह बस्यो भन्ने पनि थियो है। अब त्यो महसुस तपाईँहरूले गर्नुहुन्न भन्ने चाहिँ लागेको छ।
होइन, त्यो
जनताका कामका लागि पनि त्यो विषयमा सोच विचार गरेर हामीले काम गरेका छौँ।
हजुर एकदम त्यसलाई अब सिंहदरबारको यहाँ आयो भन्ने विषयलाई मैले सरलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भनेदेखि अब जुन सोचेर स्थानीय निकायले पूर्ण अधिकार सिंहदरबारको अधिकार पाउँछ भन्ने जुन आशामा हामीहरू थियौँ त्यो पटक्कै भएन, सोचे जस्तो भएन, छैन।
त्यो पुरै चाहिँ छैन भने जस्तो
विभिन्न ठाउँमा अङ्कुशहरू छन्। अझै पनि म वडा अध्यक्ष भएर कुर्सीमा बसेर मैले चाहिँ काम गर्दाखेरि मैले चाहिँ स्वतन्त्र भएर काम गर्न सक्ने स्थानीय निकायको गर्न अवस्था चाहिँ छैन।
सबै पत्रमा चाहिँ हस्ताक्षर गर्ने अवस्था चाहिँ छैन।
त्यो हुनाले सबै ऊ चाहिँ आएको छैन स्वतन्त्र रूपमा।
तर पाएका अधिकारहरूलाई चाहिँ उहाँ जनतासम्म पुर्याउने कुरामा हामी सेवक बनेर सधैँभरि रहनुपर्ने अवस्था चाहिँ छ।
त्यो त मैले सरलाई एकदम विनम्रपूर्वक भने त्यो अवस्था पहिला पनि आएको थिएन। म वडा सदस्य हुँदा हाम्रो हालका अहिले चाहिँ हाम्रो गाउँपालिका अध्यक्ष विष्णु बस्याल वडा अध्यक्ष हुँदा पनि त्यो अवस्था हामीले हजुर अहिले गाउँपालिकामा हुनुहुन्छ, त्यो अवस्था हामीले सिर्जनै हुन दिएनौँ।
यही वडाको वडा अध्यक्ष अहिले गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ। हो
यदि त्यो अवस्था सिर्जना हुनु भएको भए उहाँ गाउँपालिकामा पुग्नुहुन्थेन, म फेरि उहाँको सकिया छ, उहाँले छोडेको कुर्सीमा म आउन जहाँसम्म सक्थिनँ होला, त्यो हामीले हुन दिएनौँ।
हो, त्यो चुनाव भर्खरै सकिया छ होइन?
र आगामी दिनहरूमा पनि यो परिकल्पनै नगरौँ
त्यो चाहिँ हुने छैन,
हुने। हाम्रो वडामा गाउँपालिकाको हकमा अब हाम्रो चाहिँ अध्यक्षज्यूले कुरा गर्नुहोला, हजुर मेरो वडाको हकमा यहाँ सिंह भन्ने कुरा भेटाउँदै भेटाउनुहुन्न।
उहाँले जवाफ दिनु पर्ला, सेवकै भनेर बस्ने हो।
एकदम जनताको लागि हामी जति पनि 24 घन्टा तर जायज काममा जनताको सेवा भनेर जनताले फेरि के पनि खोज्छन् भनेदेखि नबनेका काम नहुने कामहरू पनि गरिदिएदेखि हुन्थ्यो।
त्यो त विधिभित्र त सबै बस्नु पर्यो, तपाईँ मात्रै होइन, जनता पनि विधिभित्र बस्दिनुपर्छ। त्यो भन्दै गर्दा कर्तव्य पुरा गरेका, उहाँले कर्तव्य पुरा गरेका, उहाँले आफ्नो दायित्व पुरा गरेका ठाउँहरूमा तपाईँहरू चाहिँ सेवकको रूपमा चाहिँ रहनुहुनेछ।
हजुर एकदम त्यसको लागि हामी कहिले पछि पर्ने छैनौँ, परेका पनि छैनौँ। मैले सरलाई एकदम यो विश्वस्त गराउन चाहन्छु। र यहाँ यो वडामा सिंह बसेर काम गर्छ भन्ने जुन जनमानसहरूमा पनि होला, यहाँका अब हाम्रा मतदातामा पनि त्यस्तो छ भने त्यो भए हटाएर बस्नु भए हुन्छ।
हटाइदिनुहोस्।
एकदम स्वतन्त्रपूर्वक त्यो वडा भनेको हामी सबैको वडा हो। त्यो वडामा गइसकेपछि हाम्रो वडा हो, हाम्रो काम हुन्छ, हाम्रो राम्रो काम हुने काम सबै त्यो वडामा हुन्छन्। हामी भयपूर्ण वातावरणले त्यहाँ जान पर्दैन भन्ने वातावरण यो वडामा मैले सिर्जना गराएको छु र गराउने पनि छु।
कमल सर, अर्को एउटा कुरा, चुनावी एजेन्डा, चुनावी नारा चाहिँ साह्रै लोकप्रिय नारा लगायौँ हामीले।
हजुर
5 वर्षमा ती नाराहरू, मैले त्यही विषयलाई पहिले उत्तरको रूपमा त आइसकेको छ, त्यही विषयलाई जोडेँ।
हजुर
5 वर्षमा हिजो लगाएका नाराहरू पुरा गर्ने सम्भावना कति छ?
होइन, यसमा अब मैले 100% त सकिन्छ भनेर अहिले ठोकुवा गर्दिनँ, किनभने नगर्न पनि सकिएला, नहुन पनि सक्ला। तर जहाँसम्म हाम्रो यो टिमको, हाम्रो टिमको र मेरो बलबुताले भ्याएसम्म मैले चाहिँ हाम्रा घोषणापत्रमा भएका, घोषणापत्रमा लेखेका, जनतासँग गएर चाहिँ राखेका, जनतालाई आश्वासन दिएका कुराहरूमा लगभग लगभग म सफल हुन्छु जस्तो मलाई लाग्छ।
जनताले प्रश्न उठाउने छैनन्।
हजुर
5 वर्ष पछाडि समीक्षा गर्दै गर्दा,
त्यो उठाउन सक्ने अवस्था, उठाउने वातावरण जहाँसम्म मैले बन्न दिने छैन भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ।
यो भन्दै गर्दा जनतालाई विकास भनेको मेरो घर अगाडि चिल्लो बाटो भए हुन्थ्यो, मेरो घर लाइन आउँदै गर्दा भोल्टेज पुरा भए हुन्थ्यो, होइन, तपाईँको खेती गर्दै गर्दा मल सिँचाइका कुराहरू पुरा भए हुन्थ्यो भन्ने चाहिँ लागेको छ।
हो।
ती कुराहरूमा कहाँनिर हुनुहुन्छ, कसरी अगाडि जाने?
अब यसमा मैले मेरो व्यक्तिगत तर्फबाट भन्नुपर्दा सरलाई के भन्छु भनेदेखि विकास मात्रै खोजेका पनि छैनन् जनताले। मेरो 5 वर्षको अनुभवले के देखाउँछ भने जनताको व्यक्तिगत आफ्ना कामहरू, दिनचर्यामा हुने काम अथवा चाहिँ कार्यालय सबै ठाउँमा हुने कामहरू जनताको निष्पक्ष तरिकाले जनताको काम हुनु पर्यो भन्नेमा जनताहरू छन्। त्यसपछि बल्ल उनीहरूले विकास खोजेका छन्। मेरो अनुभवले त्यो बताउँछ।
भनेको सही व्यवहार पनि खोजेका छन् है, सही व्यवहार खोजेका छन्।
हजुर, खोजेका छन्।
होइन एउटालाई काखा अर्कालाई पाखा नगर्दै हुन्थ्यो जनप्रतिनिधिले भनेर पनि भनेका छन्।
जस्तो कुनै पनि अड्डामा कागज बिग्रियो भने 4 दिन धाउनु परेको छ यहाँ जनताहरू, एक दिन उहाँ हुनु पर्यो भन्ने हाम्रो चाहना हो। त्यसपछि जनताले विकास खोजेका छन् बल्ल। तपाईँको चाहिँ अब टल्किने बाटो बनाएर होइन, तपाईँको चाहिँ बिजुलीका पोलहरू गाडेर विकास गरिदिएर, तर उहाँका अति आवश्यक अड्डा अदालतका कामहरू हुँदैनन् भने खासै विकासले पनि काम गर्दैन। पहिला
हो, तपाईँले सबै विकास त गरिदिनु भएको छ, तर जनताहरू यहाँ आउँदै गर्दा तपाईँको अनुहार देख्न पाएनन्, तपाईँहरूको चाहिँ होइन व्यवहार सही भएन भने त्यो पनि होइन है, उहाँहरूले चाहेको त त्यो पनि होइन, फेरि पनि
हजुर होइन होइन, त्यो चाहिँ त्यो हामीबाट हुनै सक्दैन। हाम्रोलाई सबै बराबर चुनावी क्रममा घोषणापत्रमा टेकेर अथवा चाहिँ कुनै एउटा दल टेकेर यो कुर्सीमा आउने हो थियो।
त्यो बाध्यता थियो होला होइन।
यहाँ आइसकेपछि हामी सबैको साझा हो, म सबैको साझा हो भन्ने भावना मेरो छ र हाम्रो टिमको पनि छ।
हजुर, त्यो भन्दै गर्दा फेरि विकास तपाईँले गर्नुपर्छ है।
यस्तो छ, हामी क्रमिक रूपमा गर्दैछौँ सर, क्रमिक रूपमा। मैले अघि नै सरलाई भनिसकेँ, अत्यावश्यक पर्ने ठाउँमा पहिलो प्राथमिकता। जस्तो नदी कटानका विषय आए, अब नदी अब बढी बर्खा भइहाल्यो, भवितव्यका कुराहरू हुन्न, भोलि परिहाल्यो भने त्यसलाई त छेकथुन त गर्नु पऱ्यो। त्यसै हुनाले केही हाम्रो ध्यान चाहिँ बढी त्यतातिर छ अहिले। त्यसपछि रहे अब बिग्रिएका बाटाहरू, कुल कुलेसाहरू, फेरि हाम्रो यो कृषिको क्षेत्र भएको हुनाले पनि तपाईँको हाम्रो तिनाउ नदी केही क्षेत्रहरूमा लाग्ने, लगभग लगभग मेरो वडामा त तिनाउको पानी सबै क्षेत्रमा लाग्छ।
सबै क्षेत्रमा।
अब कुलाइ गर्ने दुईवटा साविक दुईवटा वार्ड भए पनि तिनीहरूले ल्याएको ती दुईवटा वार्डले ल्याएको पानीको झरनले यता पनि पुग्छ। त्यो हुनाले त्यतापट्टि पनि हाम्रो अलिकति ध्यान चाहिँ तानिएको छ, किनभने त्यसलाई चाहिँ एउटा नहरको उसमा चाहिँ विकास गर्दै ल्याउन सकेदेखि तिनाउको पानी सिधै हामीले यहाँ ल्याउन सकिन्थ्यो, किसानहरूलाई अलिकति राहत हुन्थ्यो, त कृत्रिम उसमा निर्भर पर्न पर्थेन भन्ने सोच पनि हाम्रो घोषणापत्रमा छ र त्यसलाई पनि हामीले अलिकति ध्यानमा राखेका छौँ अहिले।
ए हजुर, कमल सर, तपाईँले कृषिलाई जोडिहाल्नुभयो होइन, किसानले कृषि गर्छ है, उत्पादन गर्छ, उत्पादन गरेको कुरा एउटा सही तरिकाले व्यवस्थित तरिकाले वैज्ञानिक हिसाबले उत्पादन हुन सकेका छैन।
अब यो हजुर हजुर हजुर,
अर्को कुरा उत्पादन भएको त्यो उत्पादित वस्तुले बजार पाउन सकेका छैन होइन। त्यसका लागि तपाईँहरू कसरी लाग्दै हुनुहुन्छ? त्यसमा चाहिँ किसानले केही राहत पाउँछन्?
अब त्यसलाई हामी अहिले तत्कालै बजारीकरणको व्यवस्थामा त गइसकेका छैनौँ। अब मल खादको विषयमा हामीले भन्नुपर्ने निकायमा किसानले समयमा मल खाद पाउनुपर्छ भनेर हामीले गाउँपालिकाले प्रदेशमा सम्बन्धित निकायमा चाहिँ घचघचाएको अवस्था छ। अब राज्यले समयमा पठाउँदैन, अब के कति कारणले त्यो मल खाद आउन ढिलो हुन्छ त्यो हजुर अब हाम्रो पहुँचभन्दा बाहिरको कुरा हो, तर दुःख चाहिँ हामीलाई छ।
त्यो वडाले अथवा गाउँपालिकाले निकास दिने विषय पनि होइन,
किनभने अहिले कस्तो समग्रमा भन्नुपर्दा कस्तो छ भने ठ्याक्क असार लागेपछि किसानले मल पाउँदैनन्, मलको चाहिँ तपाईँको सम्झौता भएको छैन, के भएको छैन भन्ने कुराहरू आउँछन्, तर थाहा हुँदैन।
त्यो किसानलाई त थाहा हुने कुरो पनि भएन।
राज्यमा बस्ने सबै निकायलाई त थाहा छ असारमा मल चाहिन्छ भन्ने, तर उहाँहरूले समयमा नगरिदिएर हो अथवा के भएर हो, यसमा मेरो अलिकति चाहिँ यसप्रति दुखेसो र गुनासो चाहिँ छ उहाँहरू राज्यमा बस्ने निकायहरूप्रति।
सिधा हिसाबले तपाईँको मल दिएन भने स्थानीय सरकार कहाँ पुग्ने होइन?
एकदम हामीसँग हामी जवाब दिँदा हैरान छौँ, हामीलाई आएर मल कहिले आउँछ, खै तपाईँले त अहिले मल ल्याउन सक्नु भएन। हो, किसान आउने यही नै हो, स्थानीय निकाय भनेको त पहिला त वडा हो, कराउन सक्दैन।
प्रदेशमा जान सक्दैन, सङ्घमा गएर कराउन सक्दैन, जाने आउने ठाउँ भेट्ने ठाउँ यही नै हो।
अब हामी जाने त्यसपछि गाउँपालिका हो, होइन मल कहिले आउँछ, कृषि शाखामा जाने होइन सर मल कहिले आउँछ, मलको व्यवस्था गर्नु पर्यो। अब उहाँहरूले पनि प्रदेशलाई सोध्ने हो, अब प्रदेशले केन्द्रलाई भन्छ। अब त्यसरी गर्दाखेरि पनि जुन समयमा किसानहरूले मल पाउनुपर्ने समयमा मल पाएका छैनन्। र रह्यो सिँचाइको कुरा, सरले भन्नुभयो सिँचाइको हकमा तिनाउ लाग्ने ठाउँमा, कुलो लाग्ने ठाउँमा सिँचाइको व्यवस्था दुःख सुख भइराखेकै छ, हामीले सहयोग गरेकै छौँ त्यसमा। अर्को जहाँ लाग्दैन त्यहाँ कृत्रिम सिँचाइको लागि वडाले गाउँपालिकाले आफ्नो बलबुताले र आफ्नो बजेटले भ्याएसम्म ट्युबवेलहरू, बोरिङहरू दिइराखेको छ।
ट्युबवेलका कुराहरू। हजुर,
जस्तो अहिले पनि खडेरी पर्यो, किसानले खेत रोप्यो, खडेरी पर्यो, गाउँपालिकाले यो बोरिङ भएका ठाउँहरूमा निःशुल्क चाहिँ बिजुली दिएर चाहिँ पानीको व्यवस्था गर्यो। सरहरूलाई पनि थाहा होला यो विषयमा।
हामीले समाचार नै बनायौँ त्यसलाई होइन।
हजुर, अब त्यो बोरिङहरू भएका ठाउँमा त्यो भयो भनेदेखि नभएका ठाउँलाई के गर्ने भनेर हाम्रो गाउँपालिका अध्यक्षसँग पनि हाम्रो बहस छलफल भइरहेछ। जस्तो म कुनै एउटा किसानले बोरिङ छैन, उसले डिजल लिएर आएर तेल निकालेर चलाएको छ, त्यसलाई के गर्ने त? त्यो त गाउँपालिकाले दिएको सुविधाभित्र परेन, त्यसलाई कसरी जाने भन्ने पनि हामीहरू चाहिँ पालिकामा छलफल चलिरहेको छ यसको लागि।
परेन भनेको तपाईँको अधिकतम जनताका लागि व्यवस्थापन हुने गरी तपाईँहरूले काम गर्नुहुन्छ त्यो चाहिँ।
हजुर हजुर, एकदम हाम्रो सोच चाहिँ छ र हामी त्यही किसिमले अगाडि बढिरहेछौँ।
हजुर, अब यो वडा नम्बर 2 भनेको सायद दुग्ध पकेट क्षेत्रको रूपमा यसलाई विकास गर्ने गरी तपाईँहरूले तयारी गर्नुभएको छ होइन?
हजुर हजुर, एकदम एकदम
यहाँको दुध चाहिँ अब कुनै न कुनै हिसाबले यहाँभन्दा बाहिर जान्छ।
हजुर जान्छ। अब तपाईँको अझ हाम्रो त यहाँ के छ भन्नु होला भने एउटा भद्रकाली सिद्धिगणेश भद्रकाली कृषि बहुउद्देशीय संस्था, त्यो हामीले जन्माएको एउटा संस्था छ। त्यो संस्थाले एउटा के कार्यक्रम, दीर्घकालीन एउटा कार्यक्रम ल्याएको छ, त्यसमा हामी वडा पनि ले पनि सहयोग गर्ने, गाउँपालिकाले सहयोग गर्ने भन्ने एउटा हाम्रो चाहिँ प्रतिबद्धता पनि छ। मिल्क पाउडर नै यहीँ तयार गर्ने, हजुर, दुध यहाँबाट बाहिर नलगेर दुध सङ्कलन गर्ने र यहीँ नै दुध पाउडर बनाएर बाहिर पठाउने भन्ने एउटा सोच छ।
पाउडरको रूपमा चाहिँ दुधलाई व्यवस्थापन।
र त्यसलाई चाहिँ प्रदेशले पनि केही सहयोग गरेर लगभग लगभग 50-50 50-50% कार्यक्रम हाम्रो पोहोर सालबाट सुरु भएको छ। 50 लाख प्रदेशले दियो, 50 लाख हाम्रो सहकारीले हालेर त्यहाँ तपाईँको अब दुधको कार्यक्रमहरू सुरु गर्दैछौँ। दुधको लागि हामीले एउटा यो मिल्क जोन नै बनाउने वडा नम्बर 2 लाई भन्ने सोच छ। अब कतिको सफल हुन्छ हेरौँ।
मानवीय विकास एकदमै महत्त्वपूर्ण कुरा हो। हिजो वडा नम्बर 2 ले जति अरूले गरेन त्यो पनि हामीलाई थाहा छ होइन? मानवीय विकास विभिन्न तालिम सिपमूलकदेखि लिएर हरेक कुराहरूमा तपाईँहरू लाग्नुभयो।
हजुर,
अब त्यसलाई निरन्तरता दिनुपर्नेछ, चुनौती पनि हो। अब यो विषयले पनि निरन्तरता पाउनुपर्छ।
अनि यसलाई यो विषय एकदम चुनौतीपूर्ण विषय छ सर। बालमैत्री घोषणा भयो होइन, अब तपाईँ हामीले फेरि यो बाल विवाह पनि अन्त्य गर्ने भन्ने हाम्रो घोषणापत्रमा पनि छन्।
हो हो
अब यसलाई कस्तो छ भनेदेखि हामीले घोषणापत्रमा त राख्यौँ र यो गर्न हुन्न है भनेर पनि हामी भन्दै हिँड्यौँ, तर यो जुन पुरानो परम्परा हो यसलाई छर्लक्कै छ्याक्कै पार्न चाहिँ हामीले सक्ने अवस्था रहेको छैन। यस मानेमा मैले कसरी चाहिँ हजुरलाई जानकारी गराउन चाहन्छु भनेदेखि हामीले यो कार्यक्रम सुरु गरेको त 5-6 वर्ष भइसक्यो।
हो,
ठाउँ ठाउँमा गोष्ठी सेमिनारहरू पनि भए, वडा टोलमा छलफल पनि भए, बाल विवाह गर्न हुन्न, बच्चाहरूलाई चाहिँ अब समयमै बच्चाले चाहिँ जन्मदर्ता गर्न पाउनुपर्छ, बच्चाले आफ्नो अधिकार बच्चाको सुनिश्चित हुनुपर्छ भन्यौँ। तर हजुर, तर ठ्याक्क वडामा आउँदा बिहा दर्ता गर्न आउँदाखेरि 16-17 वर्ष पुगेका विवाहित जोडी बिहा दर्ता गर्न आएको हामीले भेटिरहेका छौँ, भइसकेको छ।
बालश्रम कहीँ पनि हुनुहुन्न, बिहा भइसकेको छ, डिभोर्स गर्न पनि मिल्दैन।
हजुर, अब कतिपय कस्ता आउँछन् भनेदेखि 18 वर्ष पुगे बिहा दर्ता गर्न आए, तपाईँको उमेर पुगेको छैन, 20 वर्षपछि आउनुहोस् भनेर 20 वर्ष पुर्याएर बिहा दर्ता गर्न परेको अवस्था छ। एकातिर भने एकातिर ऊ 20 वर्ष पुग्दा उता 4 वर्षको छोरा भइसकेको छ हेर्नुहोस्।
अब गर्ने के, 20 वर्षमा बिहा दर्ता गर्ने कि जन्म दर्ता?
हजुर, अब यो ओडालाई स्थानीय निकायलाई समस्या हेर्नुहोस् न। अब ल ठिकै छ, तपाईँको बच्चाको 4 वर्ष उमेर कम्ती हुने भयो, अब तपाईँहरूको बिहा दर्ता भएको 9 महिनापछि बच्चाले अधिकार पाउने भयो त भन्नु पऱ्यो हामीले, भन्दा उसलाई 4 वर्ष ढिलो हुने भयो बच्चालाई। अनि एकातिर फेरि के छ, बच्चा वञ्चित हुन्छ।
शिक्षाको अधिकारबाट वञ्चित हुन्छ फेरि। हो
अर्कोतर्फ के छ भन्नु होला एउटा समस्या भने स्वास्थ्यले फेरि ऊ जन्मँदाखेरि एउटा कार्ड दिएको हुन्छ,
हो, जन्म दर्ता कार्ड हुन्छ, त्यसैको आधारमा यी सबै
हजुर, त्यसैको आधारमा जन्मदर्ता बन्ने हो। र सरकारले के भनेको छ भनेदेखि स्वास्थ्य कार्ड नभएसम्म जन्मदर्ता नगर्नु, यो अनिवार्य गराउनुपर्छ, किनभने खोप लगाएनन्, त्यो अनिवार्य भएपछि खोप लगाउँछन्। त्यो हुँदाखेरि यो खोप कार्ड लिएर जन्मदर्ता उसबाट जन्मदर्ताबाट वञ्चित भएको अवस्था छ।
मिल्दैन।
यसलाई कसरी मिलाउने भन्ने यो एकदमै यो जटिल समस्या छ सर। हेर्नुहोस्, अब यसलाई हामीले कुराहरू राखिरहेछौँ, राख्ने पनि छौँ।
हजुर,
यो पञ्चाधिकारी कार्यालयले यसलाई कसरी मिलाउँछ, अब हामीले सम्बन्धित निकायमा हाम्रो गाउँपालिका अध्यक्षसँग यी कुराहरू राख्छौँ। यो एकदमै यो मेरो वडामा मात्रै नभएर जहाँसम्म सबै यो राज्यकै यो देशकै एउटा समस्या भएको छ।
समस्या हो।
यसलाई चाहिँ तत्काल हजुरहरू मार्फत एउटा यसै यही मिडिया मार्फत यो कुरो सम्बन्धित निकायमा पुगोस् भन्ने पनि मैले यहाँहरूसँग चाहिँ एउटा विश्वास लिएको छु।
शिक्षा र स्वास्थ्य पनि निकै महत्त्वपूर्ण विषय हो होइन?
हजुर
आज हामी समग्र विषयमा अलिअलि छुने प्रयास मात्रै गरेका छौँ।
हजुर,
वडा नम्बर 2 कहाँनिर छ यो विषयमा?
अब स्वास्थ्यको हकमा त लगभग लगभग हामी सफलै भएका छौँ, किनभने हामीसँग एउटा सर्वसुलभ किसिमको स्वास्थ्य चौकी छ।
हो, जहाँ सामान्य उपचारका कुराहरू हुन्छन्, सहज छ।
हजुर, अनि महिला स्वास्थ्य स्वयंसेविकाहरू पनि अब एकदमै अनुभवी पुराना महिला स्वास्थ्य स्वयंसेविकाहरू छन्। ठाउँ ठाउँमा हाम्रा खोप केन्द्रहरू छन्।
खोप लगाउन बच्चाहरू अनि गर्भवती महिलाहरू टाढा जानु नपर्ने अवस्था छ। त्यसको लागि स्वास्थ्यको क्षेत्रमा हामी अहिले एकदमै राम्रो त नभनौँ, हामी त्यति पछाडि पनि छैनौँ र यसलाई यही किसिमले निरन्तरता दिन सक्यौँ भनेदेखि हामी सफल हुन्छौँ स्वास्थ्यमा। शिक्षाको हकमा पनि हामीसँग एउटा यो वडामा एउटा मात्र मावि छ, उच्च मावि, अनि एउटा प्राइमरी स्कुल छ यहाँ। हामीले त्यसलाई पनि फोकस गरिरहेछौँ। के कस्ता सुविधा दिइसकेपछि शिक्षाको पहुँचमा चाहिँ यहाँका चाहिँ विद्यार्थी भाइ बहिनीहरू त्यो शिक्षा लिन सक्छन् भनेर हामीले बेला बेलामा स्कुलको प्रहरीहरूसँग पनि परामर्श गर्ने, तपाईँहरूलाई पर्ने आवश्यकता के हो भन्नुहोस् है। वडा कार्यालयको कारणले विद्यालयले सेवा सुविधा नपाएको कारणले एउटा विद्यार्थी यहाँबाट बाहिर जान नपरोस् भन्ने जस्ता कुराहरू पनि हामीहरूसँग चाहिँ छलफलबाट भइरहेको छ। शिक्षाको हकमा पनि अब दुईटा त हामीसँग यो उच्च त नभनौँ, अहिले बोर्डिङ स्कुलहरू पनि छन्, इङ्ग्लिस मिडियमका स्कुलहरू। अब यसले पनि केही सहयोग चाहिँ गरेको छ। तर जहाँसम्म अब गरिब विद्यार्थीहरूलाई त त्यहाँ अलिक समस्या नै छ, तर पनि हामीले गरिब विद्यार्थीलाई पनि एउटा छात्रवृत्तिको व्यवस्था गरेर सरकारी विद्यालयबाट ती सेवा सुविधाहरू पनि दिएको अवस्था छ।
हजुर कमल सर, जस्तो चाहिँ अब शिक्षामा सबैमा पहुँच पुर्याउने कुरा एउटा विषय हो भने अर्को विषय भनेको के हो भन्दाखेरि बलियो खालको शिक्षा है, जहाँ जुन शिक्षा लिइसके पछाडि कुनै पनि नागरिक चाहिँ काम पाइन अथवा चाहिँ अवसर पाइन भनेर वडाबाट बाहिर अथवा देशैबाट बाहिर जानुपर्ने अवस्था अब सिर्जना हुनु हुँदैन भनेर प्राविधिक शिक्षाका कुराहरू पनि सँगै आउँछ।
हजुर हजुर, सरले भन्न खोज्नु प्राविधिक शिक्षा, प्राविधिक शिक्षाका योजनाहरू पनि अगाडि आइरहेका छन्।
हो,
त्यति जति सक्दो तुरुन्त अब तत्कालै हामीले अगाडि ल्याउन त सकेका छैनौँ, प्रस्तावहरू चाहिँ हामीले गरेका छौँ। अबको शिक्षा भनेको प्राविधिक शिक्षामा जानुपर्छ भन्ने कुरा चाहिँ हाम्रो भइरहेछ।
पूर्ण रोजगारी सहित अथवा पूर्ण सिपसहितको शिक्षा।
हजुर, सिपमूलक शिक्षा भनेर चाहिँ हामी भनिरहेछौँ।
हो
जस्तै अब हामीसँग एउटा सामुदायिक अध्ययन केन्द्र पनि छ, सरलाई थाहा छ।
हो हो,
त्यसले पनि सिपमूलक कार्यक्रमहरू विद्यालयबाट अब 10+2 गरे, अब केही गर्न सकेनन्, त्यसरी बसेका विद्यार्थीहरूलाई पनि त्यहाँ बोलाएर एउटा सिपमूलक कार्यक्रम गरेर ठाउँ ठाउँमा पठाएको अवस्था छ। अब जति सिक्न आए त्यतिले नै सबै चाहिँ फाइदा लिए, सबै चाहिँ ज्ञान हासिल गरे, सबै दक्ष भए भन्ने अवस्था त छैन, किनभने सबै त्यसप्रति उत्तरदायी पनि नभएको अवस्था छ। तर
होइन, सयमा सय त कसैले पनि केही गर्दैन।
केही प्रतिशतले चाहिँ हामीले देखिरहेछौँ त्यहाँ ज्ञान सिप लिएर आफ्नो चाहिँ रोजगार चलाएर बसेको अवस्था पनि छ।
तपाईँको चाहिँ अन्तिममा अब यो 5 वर्ष पछाडि सरको कार्यकाल सकिँदै गर्दा वडा नम्बर 2 कस्तो हुनेछ?
अब त्यसलाई त मैले कसरी सरलाई भन्छु भनेदेखि वडा नम्बर 2 का जनताले चाहेको अनुसार, वडा नम्बर 2 का जनताले परिकल्पना गरे अनुसार, हामीलाई दिएका उहाँहरूले दिएका सुझाव अनुसार अब यसरी जानुपर्छ है, यो वडा चाहिँ यस्तो बनाउनुपर्छ। हामी चुनावमा भोट माग्न हिँड्दै गर्दा पनि उहाँहरूले दिएका हामीलाई चाहिँ बाचाहरू, हामीले गरेका उहाँसँग बाचाहरू र उहाँहरूले दिएका हामीलाई चाहिँ सुझावहरूलाई
चुनावी घोषणापत्रमा गरेका कुराहरू 5 वर्ष पछाडि सम्पन्न हुने छन् कि छैनन् भनेर मात्रै जोड्न खोजेको।
त्यो सरलाई अघि पनि भने, सुरुमा पनि आएको थियो यो कुरा, सम्पूर्ण एकदमै 100% सम्भव होला भनेर त मैले अहिले ग्यारेन्टी दिन सक्दिनँ, किनभने विकास निर्माण गर्दै जाने क्रममा विभिन्न किसिमका अब बाधा त्यो सबै समेट।
प्रोहरू धेरै हुन सक्छन्।
तर 2 नम्बर वार्डमा मैले के आशा राख्छु जनताहरूसँग भने यहाँका जनताहरू विकास प्रेमी छन्।
हो, अरू वडाका भन्दा फरक पनि छन्।
किनभने एकदम 5 वर्षको अनुभवले म वडा सचिव भएर 5 वर्ष गर्दाखेरि मेरो अनुभवले के बताउँछ भने 2 नम्बर वार्डका जनताहरूले विकास चाहेका छन् र विकासका लागि उनीहरू खट्छन्।
हो
वडाले विकास गरिदिने हो, गाउँपालिकाले विकास गरिदिने हो, नेताहरूले विकास गरिदिने हो भन्ने सोचमा चाहिँ वडा नम्बर 2 छैन।
हो,
वडा नम्बर 2 ले ल्याएका, वडाले ल्याएका कार्यक्रमहरूमा विकास निर्माणका काममा हामी पनि लाग्नुपर्छ भन्ने 2 नम्बर वडा नम्बर 2 का यहाँका वडावासीहरू एकदम दत्तचित्त भएर लागेको चाहिँ मेरो अनुभव छ।
हजुर।
र मलाई आशा छ 5 वर्षको अवधिमा 100% नभए पनि हाम्रा घोषणापत्रमा भएका धेरै कामहरू गर्न हामी सक्षम हौँ।
वडा नम्बर 1 र 2 लाई जोड्ने काम हिजो पनि आश्वासन मात्रै भयो, आज पनि कतै त्यस्तै हुन्छ कि भन्ने आशंका कता कता देखिन्छ। सम्भावना कति छ?
त्यो जोड्ने कुरालाई कस्तो छ भन्नु होला भने अब यो जोडिनु त पहिल्यै पर्ने हो, ढिलो चाहिँ भएकै हो।
हो
अनि भन्न त सजिलो छ, अब अहिले सबैलाई चाहिँ जवाफ दिन कति सजिलो छ भने कोरोनाका कारणले 1 वर्ष पछाडि सर्यो, 2 वर्ष पाइएन, ती आफ्ना ठाउँमा छन्, ती कुराहरू म ल्याउँदिनँ।
हो, 2 वर्ष काम गर्नै पाइएन।
जे भयो भयो। हामीले कोरोना कालमा पनि 2 नम्बर वार्डमा खटेर काम गरेको, अरू वडा कार्यालयहरू बन्द भए होलान् कोरोना छ भनेर मैले एउटा कर्मचारी लिएर हाम्रो वडा अध्यक्ष कोरोना भएर कोरोनामा बस्दाखेरि पनि हामीले वडा कार्यालय खोलेर सेवा सुविधा दिएको अवस्था छ। त्यस कारणले म कोरोनालाई दोष दिन चाहन्न। हो, कोरोना कारणले केही चाहिँ अब बाधा भएकै हो।
बाधा भयो होला।
र यो पुलको जुन कुराहरू सरले ठ्याक्क जोड्न खोज्नुभएको त्यो यो ढिलो चाहिँ भएकै हो। किनभने हामी पहिलाको जनप्रतिनिधि भएर आउनुभन्दा पहिला शिलान्यास भएको पुल हो।
हो, दशौं वर्ष भयो सायद।
हजुर, त्यसपछिका पुलहरू कति बनिसके, उद्घाटन भए, यो हुन सकेको छैन।
हो
अब यसलाई म वडा अध्यक्ष भएर आउँदै गर्दाखेरि मैले सम्बन्धित निकायमा पनि मैले कुरो पुर्याएको छु। तपाईँहरूले अहिले गर्न सक्नुहुन्न केही भनेदेखि पुल त तयार छ, त्यसलाई माटोहरू पटान गरेर सामान्य मोटरसाइकल र केटाकेटीहरू स्कुल जानलाई वारपार गर्न सक्ने अवस्था दसैँसम्म बनाइदिनुहोस् भनेर मैले पुर्याउन निकायमा पुर्याउने कुराहरू मैले पुर्याइरहेको छु।
हो,
र मैले त्यो सम्बन्धित ठेकदारलाई नै भेट्न खोजेको मैले भेट्न सकेको छैन। र अब म जाने भनेको गाउँपालिका अध्यक्षसँग नै हो। ल अब कसरी हुन्छ, अब यातायातलाई भनेर हुन्छ अथवा यातायात व्यवस्था विभागमा मन्त्रालयमा भनेर हुन्छ, यो जोड्ने काम चाहिँ छिटो गर्नु पर्यो। अब अस्थायी रूपले त अहिले गरेका छन् भन्न त हुँदैन, यताबाट एउटा भर्याङ हालेका छन्, उताबाट एउटा भर्याङ हालेका छन्, चढेर गएछन्।
त्यो चढेर जाने। हो
सरले एकदमै पोइन्ट कुरो ल्याउनु भयो, यो हुनुपर्ने 2 वर्ष अगाडि नै सम्पन्न हुनुपर्ने पुल भएको छैन। र यसलाई आशा गरौँ, मैले पनि यसलाई एकदम प्राथमिकतामा राखेको छु। 2 र 1 छिटै नै जोडिनेछ। सरले ल्याउनु भएको कुरो यसको लागि सरले पनि धेरै अब यी कुराहरू सुन्नु पर्दैन। जहाँसम्म हामीले छिटै नै यही वडाको पहल कदमीमा सम्बन्धित गाउँपालिकासँग गएर अब ठेकदारले गर्न सक्ने भए गराउँ, गर्न सक्दैन भने हामीले दसैँसम्ममा यो चाहिँ यसो चाहिँ विद्यार्थी भाइ बहिनीहरू र किसानहरू आवत जावत गर्न सक्ने बाटो बनोस्।
हो, आवाज आवाज गर्नु।
ठुलै हेभी गाडीहरू हिँड्न नसके पनि किसान वारिपारी गर्न, विद्यार्थी वारिपारी गर्न पाएदेखि हामीलाई अहिलेलाई पुग्छ भनेर चाहिँ मैले दबाब सिर्जना गर्छु र गरेको पनि छु।
हो, निकै महत्त्वपूर्ण समयमा सरसँग कुराकानी गरेका छौँ। आगामी दिनमा यसै गरी सरसँग हाम्रो सहकार्य हुनेछ। निकै महत्त्वपूर्ण समयका लागि कमल सरलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद। मलाई तपाईँहरूले पनि आफ्नो अमूल्य समय दिएर यहाँ जनता समक्ष हजुरहरूको मिडिया मार्फत कुरा पुर्याउने मौका दिनुभयो। मलाई आशा छ यी सम्पूर्ण हजुरहरूले यो तपाईँहरूको परामर्शबाट नै हामीहरू चाहिँ अगाडि बढ्यौँ भने हामी पनि सफल हुने हो र जनताहरू समक्ष यी कुराहरू पुर्याइदिनु हुनेछ भन्ने पनि मैले यहाँहरूलाई एउटा विश्वास व्यक्त गर्दै मैले पुनः यहाँहरूलाई धन्यवाद दिन्छु। हस् त।
हस्, धेरै धेरै धन्यवाद छ। आज हामीले कार्यक्रम साझा सरोकारमा रहेर शुद्धोधन गाउँपालिका वडा नम्बर 2 को समग्र अवस्था, जननिर्वाचित जनप्रतिनिधि आए पछाडि यहाँको समग्र विकासका लागि कसरी कामको सुरुवात भएको छ यो विषयमा कार्यक्रममा छलफल गरेका छौँ। आगामी दिनमा फेरि पनि यसै गरी कार्यक्रमका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि आजका पाहुना शुद्धोधन गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष कमल खड्का सरलाई धेरै धन्यवादको साथमा मलाई क्यामेरामा साथ दिने सागर केसीलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक आजको यो कार्यक्रमबाट प्रकाश गौतम बिदा हुन्छु। नमस्कार।